हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. आज पनि फेरि तपाईहरुसँग नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। हजुरहरूले स्वीकार्नुहोला, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई धेरैभन्दा धेरै माया गर्नुहोला। आजको दिनसम्म हजुरहरूले माया गरिरहनु भएको छ र भोलिको दिनमा पनि माया यसै गरी गर्नुहोला भन्न चाहन्छु। र सो आजको भिडियो चाहिँ हजुरहरूलाई हामी चाहिँ बेलुकाको खाना खान लागिरहेको छौँ। सो मैले चाहिँ पकाइरहेको छु अनि नानीहरू चाहिँ यहाँ बाहिरतिर कता कता खेलिरहेछ। म चाहिँ हाम्रो किचनमै छु। हाम्रो किचन चाहिँ यस्तो छ है साथीहरू, हेर्नु न, बाँसले बारेको छ टाँटीको, अनि एकदम धुवाँ भइरहेछ कि अहिले। अनि र हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा पनि लिएको छु। हामी पनि एकदम फ्यामिली सबैजना आशा छ, हामी सन्चै छौँ भन्न पऱ्यो आजसम्म चाहिँ। अब भोलिको दिनमा के हुन्छ थाहा छैन। र हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला अनि हजुरहरूको पनि म हेर्दै नै गर्नेछु। हाम्रो चाहिँ समस्या धेरै छ क्या, अनि वाइफाई छैन, अब नेट छैन। सो हाम्रो लाइन चाहिँ छ तर वाइफाई छैन। हामीले चाहिँ मोबाइलमा पैसा हालेर डाटा तानेर सो मैले चाहिँ भिडियोहरू अपलोड गरिरहेको छु। समस्या धेरै नै छ, हाम्रो समस्यालाई बुझिदिनु होला भन्न चाहन्छु। आज चाहिँ मैले खाना पकाइरहेको छु। अहिले चाहिँ बेलुका बत्ती पनि बलिरहेछ है साथीहरू। खाना चाहिँ पुरै उम्लिरहेछ। यस्तो छ यहाँ कोइलो चुलोमा पकाएको साथीहरू। विशेष आज हाम्रो तरकारी चाहिँ हाम्रो के अरे यो सिमसाग भन्छौँ हामी चाहिँ। यो चाहिँ मिठो हुन्छ, यो पकाएर खान्छौँ साथीहरू। आलुसँग मिक्स गरेर पकाउनु पर्नेछ, हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। ल साथीहरू, आलु पाकेर पनि उक्काइसकियो, यति छ आलु चाहिँ। ल सिमसाग केलाउँदै हुनुहुन्छ यता। सिमसाग केलाउनु भएको? खाने हो त? अँ भन्छ सिमसाग। ल साथीहरू केलाउँदै हुनुहुन्छ यहाँ घर मालिकज्यूले, पकाइदिनु पर्ने अरे, खाने अरे आज। दामी छ हौ साग त,
हरियो परियो यस्तो त हो त।
हरियो परियो साग खानुपर्छ। केलाउनु म पकाइदिनु ल, अनि खानुपर्छ। यहाँ चाहिँ दाल पाकिरहेछ साथीहरू, खाना पनि पाकिसक्यो। यहाँ मैले उचालेको छु
कता कता हो, कता कता गयो खै यो सफा
माम, अब तरकारी पकाउने साग केलाइसकेको। हजुर हाम्रो साग चाहिँ यति भएछ साथीहरू।
सफा धुन बनाउँदैन।
ल साथीहरू, मैले धोएर ल्याइसकेँ सिमसाग चाहिँ। अब आलुसँग मिक्स गरेर पकाउने। यो जरा चाहिँ देखिरहेछ कि, तर जरा पनि यो खाने हुन्छ नि त, कलिलो छ। म चाहिँ भात पनि पकाउँदैछु यहाँनिर। कहाँ गएको सानो भाइ चाहिँ?
सोध्नु भएको।
ए ल, पाएको हो र दाल पनि। अब चाहिँ
उम्लेले मात्रै पाक्छ, उम्लेको
पकाउनुपर्छ नि। घर चिसो निस्क्यो अरे, आमामा कस्तो देखिरहेछ हौ।
बिहा गरेर ल्याएपछि कि पछाडि हो अगाडि?
पछाडि।
कसलाई दिएको अरे?
ए पछाडिको। हिजो हामी काम सुरु गर्ने दिनदेखि 5 गते हो है।
पर तल दिएको? ए
6 गते हो। चाहिँ गाडी कुदाएको हो के हो?
काम कसो काम भएन भन अरे अस्तिको।
अस्तिको काम गराइ भएन भनेर भन्दै थियो। मेसिन के अरे अन्त पो खोजी।
गर्नु न भोलिदेखि काम चाहिँ।
हुन्छ होला त्यता भनेको
मजाले दिँदैन।
यहाँ प्रसङ्गले यो लगाएर
मिटाउनु पर्छ। आम्मामामा एकै खेपमा कराई भरिने गरी है साग पनि।
हो कि
म पनि त अनि तर मेरो त अझ नि रोटो भयो।
तिमीले काटेर अनि हाम्रो
अझै चिलायो
यता गोर्खा जस्तो खक्रो छालाई पत्रेर गयो सबै। ठुल्ठुलो रुख लहरायो ओह्रालो भिरमा ठोकेर तल आइपुग्ने जोतिएर।
यो चाहिँ पिसेको मसला।
कम्ती साह्रो बल्ल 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 टुनेर।
पिसेको मसला लगाएको यो चाहिँ। ओइ बुल्लु, कहाँ गराएछ?
धन्दा उति साह्रो त्यही उता पाखाइपट्टि उता डिलपट्टि नै पल्टो र मात्रै भए त नसकिने। अब यस्तो छाँगै छाँगा छ कहाँ काट्नु?
त्यो छोडिराखेको काटेर काट्यो।
उसकै झिक्न भनेर चाहिँ उही काट्छ।
सादा खानेकुरा खानुपर्छ क्या। यो नुन चाहिँ खोर्सानी लाउनु कि नलाउनु तिमी खाने?
खोर्सानी बेला हुने, खोर्सानी भरे कप कप ठोकेर खाने। अलिकति हातले चाहिँ यो हुँदै छैन र मात्रै।
पकाएको यति भइहाल्यो।
चलाउनु पनि हुन्छ। चिलाउनु भयो भने कराई रिसाउँछ। त्यसो भए चिलुङ बनाउँदा चाहिँ त्यो भिर काट्ने। कतापट्टि?
गोलो बढी।
म त तान्तो फेरि।
खोइ कुनपट्टिको ब्यारिङ भन्थ्यो त्यो लोड तान्ने त।
उता जा। अगाडि गाडी यहीँ गइरहेको छौ।
हातमा पनि सुई गर्ने।
दाल कसो भयो? दाल कसो भयो? हल्ला चाहिँ नगर भन्छु कि अहिले भेट्लास् नि, यसरी डाडुले दिन्छु है। पाकेछ कि मजाले दाल भन्नु।
भोलि चाहिँ ल्याउँछ कि ल्याउँछ।
अनि किन त्यसरी हातिन्छ? रुख काट्ने भनेपछि रुख काट्नु त दिनु पर्दैन बिउ निकालेपछि। अब आफ्नो
ल खाना पाकिसक्यो, अब खाना खाने हामी पनि।
जङ्गलकोतिर छ क्या हो।
दाल।
सेकहरू सबै त्यहाँ दिपेन्द्रको हो तल्लो।
मुसुरी दाल यो चाहिँ साथीहरू। ल तरकारी पाकिसकेको छ।
माथिल्लो खाल।
सकिसक्यो होला, अब त छैन दुईजना।
तल्लो होइन, माथिल्लो माथिल्लो।
माथि त्यो सुन्तला
यति धेरै पकाएको यति भएर।
त्यो त सबै दिपेन्द्रको।
बढीसम्म भात खानु बस्नु न लु, माम बस्नु त्यहीँ त उता बस्नु पर्यो।
भात खानु त बसेको त। यहीँ बस्यो।
अपेक्षा माम खाने।
मम्मी प्रमोद हो। ए अनि के राजेशकोमा छ नि त नि त्यो छेवाङ नि, यसपालि छेवाङले जित्नु भयो।
कसले?
के छ?
त टिभीमा छैन, मोबाइलमा त हेर्नु।
छेवाङ।
टिभीमा आउँछ।
आइरहेछ अहिले कोचमा।
छेवाङमा
टिभी पनि बेची पठाउनु पर्यो।
अङ्कल होइन कि छेवाङमा मेरी आइरहेछ अहिले नि बाबा नयाँ नयाँ नि।
पैसा दे किन्छु होला फेरि।
मिलन र प्रमोद चाहिँ छ है।
ल यो ठुलो बिरालो आयो, ठुलो बिरालो आयो।
आएको अघि नै त्यो।
नचल नचल त्यो नचल।
ए ओइ आइज।
बाउ।
म लिएर आउँछु है।
त्यो ल।
नउठाउ। भात
अहिले टोक्छ है, नउठाऊ है, नजिस्काउनु, चुप लाग्दै।
रेबिस लाग्छ अरे कोही बिरालो।
कोर्छ।
कोर्छ गयो। माम यस्तो छ यहाँ। यो मन्दिपलाई है लु।
यो सिमसाग चाहिँ लम।
माथि बस्नु।
बाबा यहाँ बस्ने।
अपेक्षालाई।
म अपेक्षा राई भन्नु।
भाइ पोला अस्ति भनेको हुन्छ, ल्याइदिएन।
रेटी छैन थकानै छ।
रोशनी कता गयो?
झारिदिनेवाला भइरहेछ।
आइसक्यो।
हँ?
आइसक्यो।
भएको छैन।
बाबासँग रेटी छ त छ तर
म मात्रै मात्रै दिँदैन, उनीहरूकै ल्याउनु लाउनु पर्छ के।
चलाएको।
आफूपट्टि आफूलाई चाहिन्छ।
मेरो त आधी पैसा चलाएको।
खोर्सानी।
यहाँ त ढुङ्गै काटेर हौ चेन।
ने खोर्सानी।
2-3 महिना पुऱ्याउँछु। के पनि किन्न?
मा किनेको छ त।
किनेको छ त नि 1500, 3500, 500। त्यसले कोठामा बसेर सबै फलासी के बनाउँछ भोलि त छ।
कति खाने रोशनी?
लाग्छ होला, त्यसले किनेको होला।
अन्त
भोत्रेसम्म चाहिँ गएर आएँ त्यो बसो गर्दा।
गएछ। कहिले गएको नि?
चामल त अनि डेलिभरी मगाएको नि त, डेलिभरी विराटनगरदेखि फेसबुकमा लाइभ बस्दाखेरि बोल्ने के माइक चाहिँ गीतहरू यहाँबाट म त हाँसको चलाउनु जान्दिनँ मम्मी, रहर चाहिँ रहरै हो, यस्तो रहर चाहिँ गरेको लाग्दै।
त्यस्तो रहेछ। विदेश गइसक्यो होला नि?
गएको छैन विदेश। विदेश त जाने भन्थ्यो, पैसा छैन।
त्यो मिलनलाई थाहा हुन्छ।
मिलनसँग के थाहा हुन्छ होला?
को चाहिँ विदेश गएको?
माम खाने भन्दै।
मिलनसँग त कन्ट्याक्ट छ होला नि।
यति खाइन्छ अनि सुतिन्छ मजाले भोलि। यो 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 यो।
तर कन्ट्याक्ट भए पनि छ, थाहा छ, यहाँ छ उहाँ छ भन्छ मिलनले भन्दैन।
तरकारी।
फोन गरेको मैले नम्बर फोनै लाग्दै थिएन हौ, म पनि फेसबुकमा बोल्छु।
खाने? माम खाने कि नखाने?
फेसबुक हिजो
थोरै।
अलि यो ढिका खाने।
अनलाइनमा जाँदा नि चाहिँ कता
यो कपाल
धेर हुन्छ हौ।
टेम्पो चलाउने किरण कि कुन किरण?
माथि न हाम्रो किरण हौ।
हँ?
माथि हौ हाम्रो किरण।
यहाँ माथि माइक किनेको भन्न अनि घरमै छ त।
भाइ त खाने?
त्यो चाहिँ हाल्नु, यहाँ हाल्नु। यति भइसक्यो।
के भएर त्यस्तो भयो खै तिनीहरू।
मानेर किन्ने भनेर रन्नाले मलाई भनेर ल्याएको थियो, कोही पनि सुनेको थिएन। नेट पनि राख्ने भन्ने थियो, त्यस्तो नभए तिहार पछाडि नेट जोड्ने कुरो थियो त्यहाँमै। किरणले नै उ भएको हो, भरे के के भयो।
माम खाने बुने अलिकति।
घर पनि बनाउँदै थियो, के के भयो तिहारभित्र सबै भत्किगयो।
सिलाउनेले घर त बनाइसक्यो होला नि।
त्यहीको बनाउनु
ठेकामा उयो।
कुरै मिल्दैन तिहारमा। काठहरू त काट्दैको कता कता
यता खान्छ।
दाल यति दाल लेम कि नलेम?
अलिकति ले। ल।
म पनि दाल मम्मी।
भाइ।
मुख्य चाहिँ अब त्यहाँ के भयो भने आमा हाम्रो पनि त्यही
गर्दा नि
मम्मीले भात खाइसकेको हो? खाएको छैन?
अट्याङ परेर
कति बेला खाने? किन हौ?
रिसाएर हिँडेको।
हाम्रो सानीको
मैले जे भए पनि आमा हो, जहाँ गए पनि अब टुङ्गो लगाएर फकाएर ल्याउनुपर्छ भनेर भन्दाखेरि
फेरि खानु मन छैन भन्दा खाइसकेको गरेको के के भन्छ?
खाएपछि खाइसकेको भन्नु पऱ्यो नि त अनि।
खानु मन छैन रे खाइसकेको है भन्छ।
हामीसँग पनि रिसायो।
अब खानुपर्छ भनेर।
रक्सी खानु नि बुढीहरूसँग डराएर जहाँ रक्सी खाएन भने खाऊ खाऊ भन्छ, खायो भने माछा बौला भन्छ। जसो गर्दा
ल साथीहरू, खाना खानु सुरु गरियो। यो चाहिँ डल्ले खुर्सानी खानु पर्यो नि त नि।
मलाई होइन, यता यता।
मिठो छ है साग। साग त यति धेरै पकाएको त भरे त यति परेछ हौ मेरो भागमा चाहिँ। ल हेर, छुट्टिँदैन त हौ। के भएको यो? आया मुख टोकियो नि।
मासु खानु पाउनु भयो।
मासु खानु पाइने रहेछ है।
पाइन्छ पाइन्छ।
आज नखाएको मासु चाहिँ यस्तो खाएको, फेरि हेर न मुख टोकिहालेको।
खै छ त मासु सकिएको?
यत्रो हेर न खाइहाल्यो, टोकियो।
बिल्लीको मासु मात्र छ अब त।
घावै भएर त।
म त गएको।
भवानी घाट अब सुत्नु।
अङ्कल चाहिँ के गर्नु आएको?
मिठो भयो, मिठो भयो।
बिहे गरेपछि आउनु भएको। यम्मी हो।
खान्छस् म्याउ? गर्छस् नि तँलाई।
किन आज नआएर भुन्डी र भोल मात्रै आएको छ।
दुई टिका लाउँदैछ नि, एउटाको नानी छ।
मेरो चाहिँ यो नानी हो है गाइजहरू।
एउटा
विशेष गरेर मेरो साथीहरूलाई देखाउन चाहन्छु। यो चाहिँ मेरो छोरा हो, छोरा। यो कति
बाउ बेगरको छोरा जन्माएको छ यहाँनिर।
अघि आएको त बाउ है, गइगयो।
निदाउँदैछ मजाले, हेर्नु न। हल्लाएको त सुई चुई निन्द्रामा छ उसको नानी चाहिँ, कति हल्लाइराखेको।
मैले यो विशेष गरेर चाहिँ मेरो छोरा चाहिँ म मेरो साथीहरूलाई देखाउन चाहन्छु।